आज विज्ञान भैरवको बारेमा हजुरहरूलाई यो किताबले भन्न खोजेको के हो। यो किताबभित्र धेरै पेज नम्बरहरू छन्, तर मान्छेलाई यो पुरा किताबहरू पढ्नका लागि धेरै समय लाग्न सक्छ। त्यसैले पनि मैले आज यो किताबको भित्रको लेखेको सबैको एकमुष्टमा म आज हजुरहरूलाई यो किताबले भन्न खोजेको के हो, म आज सारांशमा हजुरहरूलाई भन्न गइरहेको छु। र यो किताब विज्ञान भैरव भन्ने जुन किताब छ, यो किताबले मैले भनेको सारांशले यो किताबले भन्न खोजेको सबै कुराहरू हजुरहरूले बुझ्नुहुनेछ। र म अब सुरुवात गर्दैछु है त। यो है विज्ञान भैरव तन्त्र प्राचीन काश्मीरी हो शैव दर्शनको अत्यन्त महत्त्वपूर्ण ग्रन्थ हो। यो विज्ञान भैरव के हो त? शैव दर्शनको अत्यन्त महत्त्वपूर्ण ग्रन्थ हो। र यो जुन त्रिक तन्त्रको गहिरो आध्यात्मिक र त्यस्तै गरेर परम्परामा पर्दछ हो। र विज्ञान शब्दको अर्थ छ ज्ञान, अनुभूति र त्यस्तै गरेर प्रत्यक्ष बोध। भैरव भन्नाले परम चेतन शुद्ध चैतन्य र कालातीत र त्यस्तै गरेर अखण्ड अस्तित्वलाई जनाउँछ यो किताबले। यस ग्रन्थले साधकलाई भैरव अर्थात् परमात्मा अवस्थासम्म पुग्ने सिधा र व्यवहारिक उपायहरू प्रदान गर्दछ यो किताबले। मैले अहिले के भनिरहेको छु भने यो किताबले भन्न खोजेको सारांश भनिरहेको छु है। र त्यस्तै गरेर यो संवाद भगवान शिव र माता पार्वती बीच भएको हो। र यो पार्वतीले शिवलाई जीवन, मृत्यु, आत्मा र ब्रह्माण्ड र मुक्तिको रहस्यबारे प्रश्न गर्छिन् हो। र त्यस्तै गरेर के गर्छिन् त यो किताबमा के केले गरेको छ, शिव र पार्वती बीचको के भएको छ त, वार्ता भएको छ हो। त्यसको उत्तरमा शिवले 112 हो विधिहरू बताउँछन्, जसमा श्वास प्रश्वासको सजगता छ हो, दृष्टिकोण परिवर्तन हो, त्यस्तै गरेर हो र परिवर्तन, ध्यान, मन्त्र, विधि हो, ध्वनि, त्यस्तै गरेर भावना, प्रकृति र अवलोकन र इन्द्रियहरूको उपयोग आदि सबैलाई आध्यात्मिक मार्गको ढोकाको रूपमा प्रस्तुत गरिएको छ। र त्यस्तै गरेर यस ग्रन्थको यसले भन्न खोजेको सारांश मैले हजुरहरू सामु मजाले भनिरहेको छु। यो संवाद यस ग्रन्थको मुख्य विशेषता भनेको यो दर्शन र अभ्यासलाई जोड्ने हो, व्यवहारिक मार्गदर्शन हो। यसले केवल दार्शनिक व्याख्या र मात्र गर्दैन, बरु हरेक मानिसले आफ्नै जीवनमा लागू गर्न सक्ने उपायहरू प्रस्तुत गर्छ। त्यस्तै गरेर शिव र पार्वतीको संवाद पनि यो किताबभित्रको मैले सारांशमा भन्दै गइरहेको छु। ग्रन्थको आरम्भमा माता पार्वतीले शिवसँग गहिरो प्रश्न गर्छिन्, हे प्रभु, संसारमा अनेक ध्यान र योग पद्धति छन्, मुक्तिको सहज, सरल र प्रभावकारी उपाय के हो भनेर कोले भन्नुहुन्छ त? कोले? पार्वतीले। कोलाई भनिन्छ त? शिवलाई हो। र शिव मुस्कुराउँदै पार्वतीलाई भन्छन् कि भैरव परम चेतन हो भनेको कुनै स्थान, आकृति वा नाममा सीमित छैन। त्यो त शून्यता र पूर्णताको मिलन हो, जुन सबै अनुभवहरूको आधार हो। यो किताबभित्र यो मैले सारांश भनिरहेको छु। त्यसलाई अनुभव गर्नका लागि विशेष अभ्यासहरू गर्नुपर्छ। त्यस्तै 112 ध्यान विधिहरूको सार हो। विज्ञान भैरव तन्त्रको केन्द्रबिन्दु यी 112 धारणा ध्यान अभ्यास हुन्। यी अभ्यासहरूले साधकलाई जीवनका सामान्य अनुभवहरूबाटै आध्यात्मिक ज्ञानमा ल्याउँछ हो। यहाँ तिनीहरूकै संक्षिप्त परिचय पनि छ। कति ध्यान विधिहरू श्वास सजग रहनेछन्, श्वास भिर्तिने र बाहिरिने क्षणमा चेतना राख्ने, त्यस्तै गरेर श्वासको बीचको सूक्ष्म खालीपन GAP ग्यापमा ध्यान गर्ने, लामो श्वास रोकेर आन्तरिक निरवता अनुभव गर्ने हो। त्यस्तै गरेर यसले साधकलाई तत्काल वर्तमान क्षणमा ल्याउँछ। यो किताबले भनेको ल्याउँछ, मन शान्त हुन्छ। 2 नम्बरमा ध्वनि, ध्वनि र मन्त्रमा आधारित ध्यान। ओम हुम फ्रीम जस्ता बीज मन्त्रहरू उच्चारण गरेर वा सुनेर चेतनालाई केन्द्रित गर्ने। अर्को पोइन्टमा 12 ध्वनिहरूलाई सुनेर अनन्त अनाहत ध्वनि, आन्तरिक ध्वनि सुन्ने अभ्यास। त्यस्तै गरेर 3 नम्बरमा दृष्टि र ध्यान केन्द्रहरू। एक पोइन्टमा आँखा आकाशतर्फ राखेर खालीपनमा ध्यान हो। मध्य भौँ आज्ञा चक्रमा ध्यान। अर्को पोइन्टमा फिर्दै नाभि शिरादि चक्रमा चेतना केन्द्रित गर्ने। 4 नम्बरमा भनेको छ, यो पुस्तकले भन्न खोजेको सारांशमा भनिरहेको छु है। शून्यता र निराकार अभ्यास। ब्रह्माण्डको विशाल शून्यता वा अन्तरिक्षमा ध्यान गरेर आत्मबोध। अर्को पोइन्टमा विचार उठ्ने क्षणमै त्यसलाई निराकार अस्तित्वको रूपमा अनुभव। यो किताबले भन्न खोजेको भावनात्मक यो भावनात्मक र अनुभूतिको ध्यान हो। आनन्द, प्रेम, करुणा वा रोदनको क्षणलाई आत्मबोधको ढोकाको रूपमा प्रयोग गर्ने। भय, पीडा, दुसुख, क्रोध जस्ता तीव्र भावनालाई सजग भएर हेरेर चेतनाको उच्च अवस्था पाउने। 6 नम्बरमा इन्द्रियको सचेत उपयोग। सुगन्ध, श्वास, स्पर्श, ध्वनि, दृश्य यी सबैलाई ध्यानको माध्यम बनाउने भनेर यो पुस्तकले भनेको छ। 12 अनुभवलाई उपभोग र गरेर पनि परमात्माको बोध गर्ने। र 7 नम्बरमा भनेको छ जीवन मृत्यु बोधको ध्यान गर्ने भनेर यो पुस्तकले भनिरहेको छ। पोइन्ट, जीवनको अन्यताको सम्झना गर्दै मृत्युबारे ध्यान गर्ने आत्मबोध। आहा, कस्तो मिठो तरिकाले यो पुस्तकले भनिरहेको छ। शरीरलाई नश्वर तर चेतनालाई अमर अनुभव गर्ने हो। यी सबै विधिहरू मिलेर विज्ञान भैरव तन्त्रले साधकलाई अन्तिम सत्यमा जागृत गर्ने व्यवहारिक मार्ग देखाउँछ।
दर्शन र मूलभूत विचार। विज्ञान भैरव तन्त्रको दार्शनिक पक्षमा केही गहिरा दृष्टिकोणहरू छन्। एक नम्बरमा भैरव नै परम चेतना हो। यो किताबले भन्छ भैरव नै परम चेतना हो। भैरव भन्नाले कुनै भयानक रूप होइन, बरु समय, स्थान र कारणभन्दा परको पूर्ण चेतनालाई जनाइएको हो। भैरव भनेको सर्वत्र व्यापी आत्मा, ब्रह्मा र शिव स्वरूप हो भनेर यो किताबले भनिरहेको छ। र दुई नम्बरमा संसार नै साधना स्थल हो भनेर यो किताबले भनिरहेको छ। हो, यो ग्रन्थले संसारलाई त्याग्ने होइन, बरु जीवनका प्रत्येक अनुभवलाई ध्यान र आध्यात्मिक जागरणको अवसरको रूपमा लिन सिकाउँछ। हो, अर्को 3 नम्बरमा यो किताबले भनेको छ कि सारांशमा मैले भनिरहेको छु, सिधा अनुभव महत्त्व। ग्रन्थ दर्शन वा अन्धविश्वासलाई होइन, प्रत्यक्ष अनुभवलाई प्राथमिकता दिन्छ। हरेक अभ्यास साधकलाई तत्कालीन बोधमा पुर्याउँछ। 4 नम्बरमा सर्वधर्म सम्मिलित दृष्टि भनेको छ। के भनेको छ भने यसले यो किताबभित्र विज्ञान भैरवमा हिन्दू योग, तन्त्र, ध्यान, त्यस्तै गरेर हो बौद्ध ध्यान प्रणाली र अन्य आध्यात्मिक विधिहरूको जस्तो गहिरो मिश्रण पाइन्छ। यस्तै गरेर यो किताबले भन्न खोजेको छ कि साधकका लागि मार्गदर्शन। ओम कालीमा। ग्रन्थले साधकलाई व्यवहारिक सन्देश दिन्छ। बाहिर खोज्नु आवश्यक छैन, सत्य तपाईकै भित्र छ भनेर यो किताबले भन्छ। के भन्छ? के भन्छ? बाहिर खोज्नु आवश्यक छैन, सत्य तपाईकै भित्र छ। शरीर, मन, श्वास र भावनालाई शत्रु होइन, साधक बनाउनुहोस्। कस्तो मिठो लेखेको छ यो किताबले। यो किताबभित्र मिठो मिठो शब्दहरू छ। यो किताबको सारांश बुझ्यो भने मान्छेको जिन्दगी पनि चेन्ज हुनेछ अवश्य पनि। के भनेको छ दोस्रो पोइन्टमा भने शरीर, मन, श्वास र भावनालाई शत्रु होइन, साधन बनाउनुहोस्। वाउ। ध्यान गर्ने कुनै ठुलो तयारी वा विशेष स्थान चाहिँदैन। तपाई जहाँ हुनुहुन्छ त्यही अभ्यास सम्भव छ। र यो किताबले भनेको छ जीवनका सबै अनुभवहरू आध्यात्मिक मार्गका के हुन् त, ढोका हुन् भनेको छ। विज्ञान भैरवको ऐतिहासिक महत्त्व यो किताबले भनेको छ। मैले सारांशमा भन्दै गइरहेको छु यसका भावहरू। यो सारांश हजुरहरूले सुरुदेखि अन्तिमसम्म सुन्नुभयो भने पक्कै पनि तपाईको जीवन परिवर्तन हुनेछ। यो ग्रन्थ कश्मीरी शैव दर्शनमा मूल आधार मानिन्छ। यसमा त्रिक शैववादका सिद्धान्तहरू पनि के छन् त, प्रष्ट देखिन्छन्। कसमा? यो विज्ञान भैरवमा हो। परम शिव अखण्ड चेतना र त्यस्तै गरेर भैरव शक्ति चेतनाको गतिशील ऊर्जा पार्वती। वाओ। नारा जीव आत्मा जसले साधनद्वारा भैरव अवस्थाको अनुभव गर्छ। यस ग्रन्थलाई समयक्रम अनुसार यस 8औंदेखि 10औं शताब्दीको आसपासमा लिइन्छ हो यो किताबलाई। यसमा दार्शनिक र गहिराई र व्यवहारिक अभ्यास दुवै छन्। कस्तो मिठो छ है यसमा, जसले गर्दा यो केवल योगी वा साधुहरूका लागि मात्र नभई सामान्य मानिसका लागि पनि मार्गदर्शक बनेको छ। र यो किताबले अर्को पनि भन्न खोजेको के छ भने आधुनिक महत्त्व।
आजको व्यस्त जीवनमा पनि विज्ञान भैरव तन्त्र उपयोगी छ। कस्तो मिठो हो पोइन्टमा हेर्नुहोस् न, तनाव, चिन्ता, मानसिक असन्तुलन हटाउन ध्यान अभ्यास गर्नुपर्छ भनेर यो किताबले सरल भनेको छ है। वर्तमान क्षणमा बस्ने सजिलो तरिका आध्यात्मिकता र दैनिक जीवन बीचको दूरी घटाउने, कस्तो मिठो तरिकाको शब्दहरू यहाँ प्रयोगहरू भएका छन् यो किताबभित्र। यो ग्रन्थले मानिसलाई सम्झाउँछ परमात्मा वा भैरव हाम्रो बाहिर नभई भित्रै छ। वाउ। ग्रन्थको मूल सन्देश एक नम्बरमा सत्य कुनै विचार होइन, प्रत्यक्ष अनुभव हो। सत्य कुनै विचार होइन, प्रत्यक्ष अनुभव हो भनेर यो किताबले भनेको छ। जीवनको हरेक क्षण ध्यानको ढोका हो। त्यसैले 3 नम्बर शरीर, मन र संसारलाई अस्वीकार नगरी त्यही भित्र मुक्ति सम्भव छ भनेर यो किताबले भनेको छ। प्रेम, करुणा र चेतनाको जागरण नै स्व रूपमा पुग्ने मार्ग हो भनेर यो भनेको छ। 112 ध्यान पद्धतिको उदाहरणात्मक सूची पनि छ कि के भन्न खोजेको छ भने यो किताबले श्वासको अन्तरालमा ध्यान, आँखा बन्द गरेर अन्तहीन अन्धकार अनुभव हो। त्यस्तै गरेर ओम ध्वनिमा पूर्ण एकाग्रता, तीव्र भय वा आनन्दको क्षणमा चेतना हो। के छ भने हृदयको धड्कन सुनेर ध्यान, आत्मालाई शरीरदेखि अलग अनुभव गर्ने। कस्तो मिठो मिठो कुराहरू यो किताबमा समावेश गरेको छ, जुन कुराले यो किताबले जिन्दगी चेन्ज गरिदिन सक्छ। आकाशलाई निराकार अस्तित्वको प्रतीक मानेर ध्यान, कुनै विचार सुरु वा समाप्त हुँदा त्यसको बीचमा ध्यान, स्वाद, सुगन्ध वा स्पर्शमा सजग रहने अभ्यास, रातको निरवोध सुनेर। यस्तै गरी 112 उपायहरू विस्तारपूर्वक वर्णन गरिएका छन् केमा? विज्ञान भैरवमा। र अन्तिममा मैले निष्कर्षमा भने यो विज्ञान भैरव हो। विज्ञान भैरव भनेको तन्त्र केवल पुस्तक होइन हो। विज्ञान भैरव तन्त्र पुस्तक केवल होइन, जीवन दर्शन र साधना मार्ग हो। यो ग्रन्थले सिकाउँछ है। के सिकाउँछ रे? विज्ञान भैरव तन्त्र केवल पुस्तक होइन, जीवन दर्शन र साधना मार्ग हो। यो ग्रन्थले सिकाउँछ विज्ञान भैरवले साधना कठिन र जटिल हुनु पर्दैन, सानो क्षणमै जागरण सम्भव छ। प्रत्येक अनुभवमा परम सत्य छ, सजग भएर हेर्नुहोस् हो। र शिव शक्ति अर्थात् चेतना र ऊर्जा दुवैको मिलन नै भैरव अवस्था हो। यसको अध्ययन र अभ्यासले मानिसलाई आत्मबोध, शान्ति, प्रेम, अद्वितीय आनन्दतर्फ लैजान प्रेरित गर्छ। यही कारण यो ग्रन्थलाई इन्साइट इन्टु रियालिटी भन्छ। के भन्छ? इन्साइट इन्टु रियालिटी भनेको वास्तविकतालाई प्रत्यक्ष दर्शन गर्ने भनिन्छ यो किताबले। विज्ञान भैरवको बारेमा यो किताबमा लेखिएका हरेक शब्दहरू मैले हजुरहरूलाई प्रत्यक्ष र वास्तविक तरिकाले यो भित्र भन्न खोजेको राय, मार्गदर्शन र यसले एउटा सही जिन्दगी परिवर्तन गर्छ भन्ने जस्ता कुराहरू मैले सारांशमा भनिसकेको छु। हजुरले यो भिडियो हेर्न सक्नुहुन्छ, किताबै अब पढ्नु परेन। हजुरहरूले हेरेर यो विज्ञान भैरवबाट धेरै नलेजहरू लिन सक्नुहुन्छ। धन्यवाद। ओम।